पछिल्लो समय राजस्व अनुसन्धान यो जेनजीको यो आन्दोलन र विषम परिस्थिति पश्चात यहाँ कार्यालय प्रमुखमा पनि अघि पनि भन्नुभयो हाम्रो इन्फर्मल कुरामा, म त आएको एक दिन मात्रै भएको थियो, अनि यहाँलाई त अत्यन्तै चुनौती भयो होला, किनभने यो मध्ये साबिकको मध्ये र सुदूरलाई भनौँ न हेर्नुपर्ने कार्यालय होइन, अहिले चाहिँ सुदूरपश्चिम प्रदेश र लुम्बिनीसँगै कर्णाली प्रदेश पनि होला, तीन तीनटा प्रदेशको यहाँ चाहिँ कार्यालय प्रमुख हुनुहुन्छ होइन।
हो, हजुर, समेत हो, हजुर,
यो चुनौतीहरू त होला नि, कसरी सामना गर्नुभएको छ?
हजुर। यस्तो यहाँ भनिहाल्नु भयो, जेनजी आन्दोलन जुन चाहिँ 23 गते भयो होइन, म ठ्याक्कै 23 गते नै यहाँ हाजिर भएको थिएँ भने 24 गतेको दिन चाहिँ 23 गते आन्दोलन थियो, 24 गते चाहिँ तोडफोड भयो होइन। त्यसले गर्दा आफू कार्यालयमा हाजिर हुँदैका दिन अथवा बहाल हुँदैको दिन देखि चाहिँ कार्यालयको चाहिँ जुन भौतिक संरचनादेखि लिएर सबै सामानहरू चाहिँ नष्ट जल्यो त्यस्तो खालको भयो। त्यसले गर्दा स्वाभाविक रूपमा काम गर्न त चुनौतीपूर्ण, सुरुवातै अफिसबाटै काम गर्न सुरुवातमा चुनौतीपूर्ण देखियो आफ्नो ठाउँमा छ। तथापि हाम्रो कार्यक्षेत्र चाहिँ साबिकका चाहिँ भनौँ न तपाईँले भन्नुभयो भालुवाङ जुन छ नि दाङको भालुवाङदेखि लुम्बिनीको भालुवाङदेखि अब नेपालको पश्चिम यो पश्चिम एरिया सबै भनेको 24वटा जिल्लाहरू, अहिले 24वटा जिल्लाहरू हाम्रो कार्यक्षेत्रभित्र पर्छ भनेको यो 24 जिल्लाभित्र कोहलपुरले हजुर 24वटा अहिलेका हाम्रा 24वटा जिल्लाभित्रका जुन अब आर्थिक गतिविधिहरू भनौँ न, कर छली, कर अनि तस्करी नियन्त्रण गर्ने, कर छलीलाई चाहिँ निरुत्साहित गर्ने र कर छली भएका कुराहरू त्यस्ताहरू भेटियो भने त्यसमा हामीले अनुसन्धान गर्ने र चाहिँ राजस्व तिराउने अथवा चाहिँ थप चाहिँ मुद्दा लाने, अभियोजन गर्ने लगायतका कामहरू गर्ने गरी हामीलाई क्षेत्राधिकार छ।
यो भनेपछि लुम्बिनीको भालुवाङदेखि यता भनेपछि राजस्व अनुसन्धान कार्यालय कोहलपुरको क्षेत्राधिकारभित्र 24वटा जिल्लाहरू पर्छन्।
त्यसले गर्दा हामी कहाँ फेरि सीमित कर्मचारीको पनि सङ्ख्या न्यून नै छ। त्यसले गर्दा सीमित कर्मचारीको बावजुद यत्रो ठुलो भूगोल एकदम ठुलो भएको कारणले गर्दा पनि हामीले धेरै ठाउँहरूमा चाहिँ अलिकति नजर पुर्याउनलाई अथवा चाहिँ त्यो तस्करीहरू गर्ने जुन प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्नलाई, त्यसलाई कानुनको दायरामा ल्याउनलाई हामीलाई निश्चय नै चुनौतीपूर्ण अवस्था चाहिँ छ। तैपनि अब अहिले जुन आन्दोलनबाट हाम्रो कार्यालय क्षति भयो, क्षति भए पश्चात पनि पुराना डकुमेन्टहरू जुन अभिलेखहरू थिए, पुराना अनुसन्धान भइराखेका फाइलहरू थिए, ती पनि केही नष्ट भए। त्यसले गर्दा पनि त्यो चुनौतीपूर्ण अवस्थामा पनि हामीले नागरिकलाई अथवा प्रत्यक्षतः नागरिकलाई सेवा भन्दा पनि नागरिकहरूलाई चाहिँ राज्यको चाहिँ कानुनको दायरामा नागरिकहरूबाट चाहिँ योगदान गर्ने वातावरण निर्माण गर्ने काम चाहिँ हामी गरिरहेका छौँ।
भनेपछि यहाँहरू क्रियाशील हुनुहुन्छ, किनभने प्रत्यक्ष रूपमा सेवा प्रवाह दैनिक रूपमा नभए पनि राज्यप्रति वफादार रहने निकाय भएको कारणले काम गरिराख्नु भएको छ।
क्रियाशील एकदम हामी तत्कालै हो हो हो।